सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारको कामप्रति असन्तुष्टि जनाएका छन्। पहिलेदेखि नै सरकारको काम कारबाहीप्रति त्यति सन्तुष्ट नदेखिएका नेता नेपालले हेटौँडामा स्थानीय सञ्चारकर्मीमाझ जनताको चाहना अनुसार सरकारले काम गर्न नसकेको बताएका हुन्। वरिष्ठ नेता नेपालले जनताको असन्तुष्टिलाई सुनेर तत्काल सम्बोधन गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। आइतबार हेटौँडामा स्थानीय सञ्चारकर्मीमाझ उनले जनताको चाहना अनुसार सरकारले आफ्नो काममा सुधार गर्दै लैजानुपर्ने आवश्यकता पनि औल्याएका छन्। वरिष्ठ नेता नेपालले पार्टी संगठनहरूको एकीकरणमा धेरै ढिला भएकाले पार्टीभित्र निराशा र असन्तुष्टि बढेको उल्लेख गर्दै ती समस्या समाधानका लागि तत्काल पहल गर्न पनि पार्टी नेतृत्वको ध्यानाकर्षण गराएका छन्।
कतिपय कामहरू गरेको पनि छ, कतिपय कामहरू भएका छैनन् पनि, असन्तुष्टि पनि छ। ती असन्तुष्टिहरू सुन्नुपर्दछ, जायज छन् भने त्यसलाई ग्रहण गर्नुपर्दछ, सुधार्ने प्रतिबद्धता व्यक्त गर्नुपर्दछ र जे गरे सब ठिकै गरे भन्ने खालको कुरा छोडेर जनता जनार्दन, जनताका विचारहरू नै, जनता नै सुप्रिमो, सार्वभौमसत्ता सम्पन्न, उनीहरूको राय विचार सुझाव सल्लाह विज्ञहरूका पार्टी कमिटीको पार्टीका नेताहरूका राय विचारहरू के छन् त्यो छलफल गरेर मूल्याङ्कन, कामको मूल्याङ्कन गरेर त्रुटि कमजोरीहरू छन् भने ती सबै खोजेर सुधार्ने र त्यसपछि नयाँ उचाइका साथ अगाडि बढ्ने काम गर्नुपर्छ। र यसको निम्ति हाम्रो पार्टीको बैठक बसेपछि यी जम्मै विषयको कुरा हुनेछ। पार्टीको सचिवालयमा, पार्टीको स्थायी कमिटीमा अनि केन्द्रीय कमिटीमा यी सबै विषयहरूमा छलफल हुनुपर्छ। जति धेरै अन्तर्क्रियाहरू भयो, जति धेरै छलफल भयो, त्यति नै यसले पार्टीलाई जीवन्त बनाउँछ। पार्टीमा एउटा जनवादी वातावरण, लोकतान्त्रिक परिवेश निर्माण हुन्छ र त्यसपछि सबैको राय सल्लाहको आधारमा निर्णय भएको कुरामा सबैले त्यसलाई पालना गर्न एक किसिमले बाध्यता पनि हुन्छ। यो पार्टी सामूहिक नेतृत्वको सिद्धान्तको आधारमा चल्छ, एक व्यक्तिको नेतृत्वको आधारमा होइन।
फरक प्रसङ्गमा नेता नेपालले प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले बिना एजेन्डा आन्दोलन सुरु गरेको भन्दै आपत्ति जनाए। उनले आफ्ना नेताले भ्रष्टाचार गरेको भए ढाकछोप गर्ने नियत राखेर काङ्ग्रेसले आन्दोलन सुरु गरेको उल्लेख गर्दै त्यसलाई जनताले सकारात्मक रूपमा लिन नसक्ने दावी पनि गरे।
नेपाली कङ्ग्रेसमा निराशा छ, फ्रस्ट्रेसन। चुनाव हारेको हुनाले त्यो हताशाको त्यो जायज कुरामा उठाउँदाखेरि ठिकै हो। भ्रष्टाचारलाई अन्त्य कसरी गर्ने, वाइट बडी प्रकरणको सन्दर्भमा होस्, 33 किलो सुनको सन्दर्भमा होस्, चाहे अरू कुनै अनुचित कुराहरू, भ्रष्टाचार जन्य क्रियाकलापलाई नियन्त्रण गर्ने, सुशासन प्रदान गर्ने आदि इत्यादिको बारेमा उठाउने कुरा ठिकै हुन्छ, तर त्यो पोजिटिभ हुनु पर्यो। र त्यसको निम्ति आफ्ना नेताले भ्रष्टाचार गरेका छन् चुप्प, अरूले सानो केही गल्ती गरेका छन् त्यसलाई चुप्दै फेरि आकाश पताल जोड्ने कुरा गर्नु भएन। जोसुकैले गरेको किन नहोस्, अपराध गरेको छ भने, भ्रष्टाचार गरेको छ भने, अनुचित काम गरेको छ भने, जिम्मेवारी पुरा गरेको छैन भने, राष्ट्र जनताको हितमा काम गरेको छैन भने, विदेशीहरूको दलाली र उनीहरूको चाकरी गर्ने काम गरेको छ भने, यस्ता कुराहरूको सबै जोसुकैले गरेको भए पनि आलोचना गर्ने ढङ्गबाट अघि बढ्यो भने अनि बल्ल ल काङ्ग्रेसले यति चाहिँ बुद्धि पुर्यायो भन्न सकिएन।
वरिष्ठ नेता नेपालले काङ्ग्रेसलाई भ्रष्टाचार नियन्त्रण र मुलुकको सुशासनका लागि सरकारलाई सचेत गराउने अभियानमा लाग्न पनि आग्रह गरे।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सरकार विरुद्ध खनिनु भएको छ। अध्यक्ष दाहालले संविधानले व्यवस्था गरेको अधिकार प्रदेश र स्थानीय तहलाई प्रत्यायोजन गर्न नचाहेको भन्दै सरकारको चर्को आलोचना गर्नुभएको हो। उहाँले सरकार शान्ति सम्झौता र संविधानको मर्म विपरीत चलिरहेको गम्भीर आरोप समेत लगाउनुभयो। स्थानीय र प्रदेश सरकारलाई दिएको संवैधानिक अधिकार प्रत्यायोजन गर्न सरकार तयार नभएको अध्यक्ष दाहालको आरोप छ। स्थानीय तह सञ्चालन ऐन न्यायिक समिति कार्यविधि र प्रक्रिया नामक पुस्तकको शुक्रबार काठमाडौँमा विमोचन गर्दै उहाँले कानुन निर्माण, सुरक्षा, बजेट सबै विषयमा सरकारले प्रदेश र स्थानीय तहको अधिकार सङ्कुचन गर्न खोजेको भन्दै आपत्ति जनाउनुभयो।
अहिले कार्यान्वयनको प्रक्रिया हेर्दा स्थानीय तह, प्रादेशिक तहलाई संविधानले जुन मर्मको साथ त्यो व्यवस्था गरेको हो, त्यो मर्मको साथै कार्यान्वयन हुँदै गएको छ त, या ती बिस्तारै कमजोर पारिँदै त छैनन्? प्रदेशमा चाहे त्यो कानुन सम्बन्धी व्यवस्था होस्, चाहे सुरक्षासँग सम्बन्धित व्यवस्था होस्, चाहे आर्थिक बजेटसँग सम्बन्धित कुरा होस्, या सबै व्यवस्था हामी त्यही रूपमा अगाडि बढाउँदैछौँ त, या स्थानीय तहमा जे जस्तो अधिकारको कुरा संविधानले गरेको छ त्यही अनुसार हामीले सिंहदरबारबाट अधिकारहरू प्रत्यायोजन गर्ने, कर्मचारी समायोजन गर्ने, अन्य आर्थिक व्यवस्थापनको कुरालाई समायोजन गर्ने दिशातिर ठिक ढङ्गले अगाडि बढेका छौँ त भन्दा प्रश्न चाहिँ कहीँ न कहीँ त्यसलाई बिस्तारै फिजल आउट गर्नेतिर त हामी गइराखेका छैनौँ। निकै नै गम्भीर यो प्रश्न छ र बिस्तारै बिस्तारै पुरानै संरचना र पुरानै तरिकालाई बलियो पार्नेतिर कतिपय कदमहरू अगाडि बढेका त होइनन्। चाहिँ यी विषयमा पनि सोच्नुपर्ने ठाउँतिर अगाडि जाँदैछौँ।
अध्यक्ष दाहालले संविधानलाई आत्मसात गरेर त्यसको इमान्दार कार्यान्वयन गर्ने कुरामा विलम्ब गरे मुलुक भयानक दुर्घटनामा फस्ने चेतावनी पनि दिनुभयो। उहाँले सीमान्तकृत तथा उपेक्षित जनतालाई राष्ट्रको मालिक भएको महसुस हुने गरी सन्तुष्टि दिने कुरालाई बेवास्ता गरिरहे मुलुकका लागि दुर्भाग्य हुनेतर्फ पनि सरकारलाई सचेत गराउनुभयो। अध्यक्ष दाहालले स्थिति यही रहिरहे मधेसमा एक खालको, पहाडमा अर्को खालको आन्दोलन सुरु हुने खतरा पनि औँल्याउनुभयो। जनयुद्ध र जनआन्दोलनको मर्म अनुसार सरकारले काम नगरे मुलुकमा माओवादी भन्दा पनि ठूलो आन्दोलन हुने अध्यक्ष दाहालको भनाइरहेको छ।
जहाँ छौँ अहिले त्यही उभिँदा उभिँदै पनि देशमा फेरि मधेसमा एक ढङ्गले, पहाडमा अर्को ढङ्गले विकराल स्थिति सिर्जना हुन सक्छ। त्यो हिजो जस्तो फेरि सजिलै 12 बुँदे, फेरि सजिलै शान्ति सम्झौतामा हस्ताक्षर, फेरि सजिलै देशलाई अगाडि बढाउने एउटा युगान्तकारी परिवर्तनतिर लाने नहुन पनि सक्छ। प्रत्येक हिजो लडाइँमा सहभागी हुने, हिजो आन्दोलनमा सहभागी हुने, हिजो शान्ति प्रक्रियामा खुसियाली मनाउने प्रत्येकले अहिले एकचोटि फेरि निधार खुम्च्याएर सोच्नुपर्ने र सुशासनको निम्ति, समृद्धिको निम्ति शान्ति सम्झौता र संविधानमा व्यवस्था गरिएका मूलभूत कुराहरूको इमान्दार कार्यान्वयन, त्यसको मर्म अनुसार नै कार्यान्वयनतिर अगाडि बढ्ने कुरा हामी सबैको एउटा ऐतिहासिक जिम्मेवारी बनेको मैले महसुस गरेको छु। हल्का फुल्का रूपले लिइएको छ भने अब चाहिँ देशलाई धेरै गाह्रो पर्न सक्छ। फेरि हामीले संविधानलाई आत्मसात गरेर संविधानको मर्म अनुसारको ऐन बनाउने कुरा र अनि त्यो ऐनलाई इमान्दारिता साथ प्रयोग गर्ने कुरा, सबै उपेक्षित र विभेदमा पारिएकाहरूलाई सन्तुष्टि दिने कुरा, उनीहरूलाई आफू अब यो देशको मालिक बनियो भन्ने कुराको अनुभूति दिने कुरालाई हल्का रूपले यदि कसैले लिन्छ भने त्यसले दुर्भाग्य निम्त्याउँछ। अथवा बिस्तारै बिस्तारै अब माओवादीहरूलाई सिद्ध्याइहालियो भन्ने कसैले ठानेको छ भने अर्को माओवादी जन्मिन्छ र झन् ठुलो लडाइँ हुने खतरा आउँछ। शान्ति सम्झौताको मर्मलाई इमान्दार कार्यान्वयन, संविधानको मर्मलाई त्यसरी नै कार्यान्वयन गर्नेतिर हामी एकजुट भयौँ भने फेरि हाम्रो अगाडि एउटा ऐतिहासिक अवसर छ।
कार्यक्रममा बोल्दै नेकपाका नेता एवं पूर्व गृहमन्त्री जनार्दन शर्माले पनि प्रदेश र स्थानीय तहलाई सरकारले नियन्त्रणमा लिन खोजेको भन्दै मान्य नहुने चेतावनी दिनुभयो। उहाँले जनयुद्ध र जनआन्दोलनको बलमा आएको संविधानलाई पनि नियन्त्रण गर्न खोजे त्यसको विरुद्ध लड्ने पनि बताउनुभयो।
आज प्रदेश सरकारका काम कारबारहरू सञ्चालन गर्नका लागि सङ्घीय सरकारले बनाउनु पर्ने कानुनहरूमा, उनीहरूका अधिकारलाई सुनिश्चित गर्ने, स्थानीय तहका अधिकारलाई सुनिश्चित गर्ने अहिले हामी संसदमा छलफल बहस गरिरहेका छौँ। अहिले के समस्या छ त समग्रमा भन्दा हिजोको राज्य सत्ताको मानसिकता, हिजोको सामन्ती राज्य सत्ताको केन्द्रीकृत राज्य सत्ताको मानसिकता आज पनि हस्को आइरहेको छ, आज पनि व्यक्त भइरहेको छ। कानुन निर्माणको क्षेत्रमा, अन्य क्षेत्रमा तल अधिकार दिने कुराहरूमा आज नियन्त्रणमुखी एउटा प्रवृत्ति देखा परेको छ। यो नियन्त्रणमुखी प्रवृत्ति मान्य हुँदैन। हामी गणतन्त्रका लागि लडेका हौँ, हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि लडेका हौँ, निरङ्कुश राजतन्त्रका लागि लडेका हौँ। त्यसकारण आज पनि आएर संविधानमा लेखेको कुराहरूलाई हुबहु लागू नगरेर त्यसलाई नियन्त्रणमुखी बनाउने र त्यसलाई एउटा तलका स्थानीय सरकारको आफ्नो अधिकारलाई कुण्ठित गर्ने, प्रदेश सरकारको अधिकारलाई कुण्ठित गर्ने कुरा मान्य हुँदैन।
नेता शर्माले संविधानले परिकल्पना गरे अनुसार सरकारले प्रदेश र स्थानीय तहलाई अधिकार दिन नचाहेको आरोप पनि लगाउनुभयो।